हेलो, हजुरहरूले कहिले ट्यारोट रिडिङको बारेमा सुन्नु भएको छ? सो ट्यारोट रिडिङ भनेको चाहिँ हामीसँग ट्यारोटमा 78वटा कार्ड्स हुन्छ। अनि त्यो 78वटा कार्ड्समध्ये चाहिँ रिडरले आफै सफल गरेर या ट्यारोट हेर्न जाने मान्छेले आफै तानेर केही कार्ड्सहरू तान्छन्। अनि त्यो कार्ड्सबाट चाहिँ प्रेजेन्ट एनर्जी जस्तो हुन्छ, त्यही अनुसार प्रेडिक्सन गरिन्छ ट्यारोटमा चाहिँ। सो आज चाहिँ मैले यस नो रिडिङ गर्ने सोचिरहेको थिएँ यो भिडियो कन्टेस्टको लागि। सो यस नो रिडिङ गर्नको लागि चाहिँ मैले 10वटा कार्ड लिएको छ, होइन? अब यो चाहिँ कसरी वर्क गर्छ भन्दाखेरि चाहिँ दुई तिनवटा तरिका छ। फर्स्ट मेथड चाहिँ के हो भने नम्बर 1 टु 10मा फर्स्टमा हजुरहरूको माइन्डमा इन्स्टिङटिभली जुन नम्बर आउँछ नम्बर 1 टु 10को बिचमा, त्यो नम्बर अनुसार पिक गर्दा पनि भयो एउटा कार्ड। अनि पिक गरिसकेपछि चाहिँ एउटा यस र नो क्वेसन, जे क्वेसन सोद्धा आन्सर यस या नो आउँछ, त्यो क्वेसन पिक गरेर माइन्डमा राख्ने फर्स्ट चाहिँ। अनि सेकेन्ड मेथड चाहिँ यो कार्डहरूलाई हेर्दाखेरि कुनै एउटा कार्डले तपाईँलाई पुल गर्यो या कुनै एउटा कार्डप्रति तपाईँ ड्रन हुनुभयो भने चाहिँ त्यही कार्ड पिक गर्दा पनि हुन्छ। So let's get started. जसले ग्रुप नम्बर 1 या नम्बर 1 सेलेक्ट गर्नुभएको थियो, उहाँहरूको आन्सर चाहिँ एउटा एकदम स्ट्रङ यस हो। अनि किङ अफ कोइन्सलाई चाहिँ किङ अफ पेन्टिकल्स पनि भनिन्छ। अनि किङ अफ कोइन्सले चाहिँ स्टेबिलिटी अनि कमिटमेन्ट, फाइनेन्सियल ग्रोथ यस्तो कुराहरूलाई रिप्रेजेन्ट गर्छ। हजुरहरूले यो डेकमा देख्न सक्नुहुन्छ, ग्रेप्सहरू फलिरहेछ अनि लायनको पनि साइन छ। ग्रेप्स चाहिँ एउटा अबन्डेन्सको साइन पनि हो अनि लायन भनेको करेजको साइन हो। अनि बिचमा ठुलो कोइन छ। अनि यसले चाहिँ लाइक फिनेन्सियल ग्रोथ या स्टेबिलिटी हुन्छ नि, प्रोभाइडर माइन्डसेट त्यस्तो पनि देखाउँछ। अनि चाहे जे सिचुएसन, लभ एन्ड रिलेसनसिप्स होस् या करियरको बारेमा सोध्नु भएको होस्, क्वेसन चाहे जेसँग रिलेटेड होस्, यसको आन्सर चाहिँ एउटा स्ट्रङ यस नै हो। If love and रिलेसनसिप्सको बारेमा सोध्नु भएको थियो भने यसले चाहिँ एउटा यस्तो मान्छे देखाउँछ हुन्छ नि, जसको चाहिँ एउटा एकदम म्यास्कुलिन एनर्जी छ अनि प्रोभाइडर माइन्डसेट पनि छ, जो एकदम कमिटेड छ, डाउन टु अर्थ छ। यो अर्थ एनर्जी पनि हो किङ अफ पेन्टिकल्स भनेको। सो डाउन टु अर्थ छ, त्यो देखाउँछ लभ एन्ड रिलेसनसिप्समा चाहिँ। अनि त्यसपछि करियरको बारेमा सोध्नु भएको छ भने यो करियर सिचुएसनमा चाहिँ फिनेन्सियली ग्रो हुने या हुन्छ नि अगाडि जाने चाहिँ एकदम राम्रो चान्स छ, फिनेन्सियली एकदम ग्रो हुने लाइक चान्सेस छ भनेर देखाउँछ यो कार्डले। सो त्यही हो, हजुरले जे क्वेसन माइन्डमा राखेर सोध्नु भएको थियो, अकर्डिङली यो चाहिँ एकदम राम्रो कार्ड हो, स्ट्रङ यस हो यसको आन्सर चाहिँ। नम्बर 2 या ग्रुप नम्बर 2 सेलेक्ट गर्नुभयो, उहाँहरूको कार्ड चाहिँ सेभेन अफ वान्स आएको छ। सेभेन अफ वान्सले चाहिँ अलिकति अब्सटेकल्स, डिफिकल्टिजलाई रिप्रेजेन्ट गर्छ। तर यो भनेको लाइक कस्तो कार्ड हो भने पर्सिस्ट गर्यो भने या पर्सिस्टेन्स चाहिँ भयो भने यो आन्सर यस पनि हुनसक्छ। अहिलेलाई चाहिँ ग्रुप नम्बर 2को आन्सर चाहिँ यस अर नो, ठ्याक्कै यही यस या नो हो भन्ने चाहिँ छैन। तर यो कार्डले चाहिँ पर्सिस्ट गर्यो भने, despite all the difficulties and fears तिमीले पर्सिस्ट गर्न सक्यो भने चाहिँ आन्सर यस देखाउँछ। त्यो हो। अब कतिजनाले यस भन्ला रिडरहरूले, कतिले नो भन्ला यो कार्डलाई, तर मेरो लागि चाहिँ मेबी भने जस्तै हो। यदि थ्रु डिफिकल्टिज पर्सिस्ट गर्न सक्यो भने चाहिँ डेफिनेटली यस बनाउन सकिन्छ यो कार्डलाई। सो त्यही हो, ग्रुप नम्बर 2को आन्सर चाहिँ अहिले मेबी हो, तर पर्सिस्ट गरेर हुन्छ नि मजाले despite all the challenges and obstacles move हुन सक्यो भने चाहिँ यसको आन्सर चाहिँ। ग्रुप नम्बर 3 या नम्बर 3 सेलेक्ट गर्नुभएको थियो, उहाँहरूको कार्ड चाहिँ डेथ आएको छ। फेरि यो ट्यारोटमा डेथ कार्ड भनेपछि थाहा नभएको मान्छे त तर्सेर होइन, तर डेथ कार्ड भनेको चाहिँ ट्रान्सफर्मेसन हो हुन्छ नि, पुरै कम्प्लिटली चेन्ज हुनु, ट्रान्सफर्म हुनु इन अ स्पिरिचुअल वे, त्यो चाहिँ डेथ हो। डेथ भनेको ट्रान्सफर्मेसन मात्रै हो, डराउनु पर्ने केही पनि होइन। सो नम्बर 3को कार्ड।
चाहिँ डेथ आएको छ। डेथ चाहिँ एउटा नो कार्ड हो अहिलेको लागि, होइन? तर डेथले चाहिँ के देखाउँछ भने एउटा सिचुएसन कम्प्लिटली ट्रान्सफर्म हुन्छ या एउटा मान्छे चाहिँ कम्प्लिटली ट्रान्सफर्म हुन्छ अनि नयाँ अपर्च्युनिटिजहरू आउँछ फेरि with the new person, new situation हुन्छ नि। त्यो नराम्रो खालको नो होइन क्या, यो ट्रान्सफर्मेसन चाहिँ नेसेसरी नै हो भन्ने टाइपको नो हो। अहिलेको लागि चाहिँ नो हो, तर एउटा नयाँ मान्छे बनिसकेपछि या सिचुएसन कम्प्लिटली ट्रान्सफर्म भइसकेपछि लाइक नयाँ अपर्च्युनिटिजहरू पनि त आउँछ त्यो भनेर छ। So it's a good kind of no three number। जसले नम्बर 4 या ग्रुप नम्बर 4 सेलेक्ट गर्नुभयो, उहाँहरूको कार्ड चाहिँ डेभिल आएको छ। अनि यो चाहिँ एउटा स्ट्रङ नो हो। अनि त्यहाँबाट यो कार्डले चाहिँ के देखाउँछ भने लाइक केही कुरामा तपाईँ इन्भल्भ हुनुहुन्छ जसले चाहिँ तपाईँलाई एकदम हार्म गरिरहेछ अनि तपाईँले देख्न पनि सकिराख्नु भएको छैन जस्तो देखाउँछ। किनभने हेर्नु त, यो केटीले एउटा कप होल्ड गरिरहेछ होइन, तल आगो लागिरहेछ अनि पछाडि उसको स्याडो पनि आफ्नो छैन क्या, स्याडोमा पनि डेभिल छ। सो यसले के देखाउँछ भने एउटा सिचुएसन जुन चाहिँ एकदम टक्सिक छ अनि त्यहाँबाट तपाईँ चाहिँ यो सिचुएसनबाट टाढा बस्नुपर्छ एकदमै भनेर देखाउँछ। अनि यसले चाहिँ के के एडिक्सनहरू, नराम्रो कुराहरू, टक्सिक सिचुएसन्सहरू अनि त्यसपछि हुन्छ नि आफ्नो प्याटर्नहरू पनि, टक्सिक प्याटर्न्सहरू, यस्तो कुराहरूलाई देखाउन सक्छ। अनि यो चाहिँ आन्सर नो हो। अनि केही सिचुएसनलाई लिएर तपाईँले माइन्डमा क्वेसन सोध्नु भएको थियो भने चाहिँ एउटा एडभाइस पनि छ यो कार्डमा कि यो सिचुएसनबाट चाहिँ सकेसम्म एकदम टाढा बस्नु, यो एकदम टक्सिक छ जेको बारेमा सोचिराख्नु भएको छ भन्ने पनि हो। सो हजुरहरूको आन्सर चाहिँ नो। सो जसले चाहिँ ग्रुप नम्बर 5 सेलेक्ट गर्नुभयो या नम्बर 5 सेलेक्ट गर्नुभयो, उहाँहरूको कार्ड चाहिँ पेज अफ सोर्ड्स आएको छ। अनि पेज अफ सोर्ड्सको आन्सर चाहिँ यस नै हो जे तपाईँले माइन्डमा राखेर सोध्नु भएको छ। तर पेज अफ सोर्ड्सले चाहिँ के पनि रिप्रेजेन्ट गर्छ भने अझै धेरै इन्फर्मेसन जान्ने यो सिचुएसनको बारेमा, अनि अझै धेरै बुझ्ने, अझै धेरै डिटेलमा हुन्छ नि एनालाइज गर्ने सिचुएसनलाई, केही चिजको एकदम डिप एनालिसिसलाई चाहिँ देखाउन सक्छ पेज अफ सोर्ड्सले। तर यो आन्सर यस नै भए पनि एउटा एडभाइस चाहिँ के छ भने यसको बारेमा अझै इन्फोहरू थाहा पाउनु होला, अझै डिटेलमा स्टडीहरू गर्नु होला भनेर देखाउँछ। सो हजुरहरूको आन्सर यस हो, तर अझै more research needed, more analysis needed भनेर देखाउँछ यो कार्डले। सो त्यही नै हो ग्रुप नम्बर 5को चाहिँ। जसले चाहिँ ग्रुप नम्बर 6 या नम्बर 6 सेलेक्ट गर्नुभयो, उहाँहरूको कार्ड चाहिँ टु अफ कोइन्स आएको छ। अनि मैले यो रिडिङ फिल्म गर्दा गर्दै चाहिँ कस्तो बाहिर म्युजिक एकदम लाउड बजिरहेछ, केही ब्याकग्राउन्ड साउन्ड छ भने चाहिँ प्लिज एडजस्ट गर्नु होला। सो हजुरहरूको आन्सर चाहिँ टु अफ कोइन्स आएको छ। अनि टु अफ कोइन्स भनेको चाहिँ जग्लिङ, मतलब केही कुरामा पनि कन्फ्युज हुनु, केही दुईवटा या बढी कुराहरूको बिचमा चाहिँ के गर्ने या के डिसिजन लिने भनेर कन्फ्युज हुनु हो। यो कार्डले चाहिँ त्यो देखाउँछ। दुईवटा डिसिजन्स या दुईवटा कुराहरूको बिचमा चाहिँ जगल गर्नु, त्यो पनि देखाउँछ टु अफ कोइन्सले चाहिँ। अनि टु अफ कोइन्सको आन्सर चाहिँ डेफिनेटिभ यस अर नो भन्ने चाहिँ हुँदैन, यो भनेको चाहिँ मेबी नै जस्तो कार्ड हो। अनि यसले चाहिँ तपाईँ कतिको फ्लेक्सिबल हुन सक्नुहुन्छ, एड्याप्टेबल हुन सक्नुहुन्छ, कतिको ब्यालेन्स गर्न सक्नुहुन्छ कुनै पनि सिचुएसनलाई, त्यो कुराहरूमा चाहिँ तपाईँको आन्सर डिपेन्ड गर्छ। सो टु अफ कोइन्सले चाहिँ अर्को एउटा के देखाउँछ भने तपाईँ आफ्नो एनर्जी चेन्ज गरेर राइट एनर्जीमा चाहिँ स्टेप गर्न सक्नुभयो भने चाहिँ तपाईँको आन्सर यस पनि हुनसक्छ। तर ग्रुप नम्बर 6 जसले सेलेक्ट गर्नुभयो उहाँहरूको लागि चाहिँ अहिले आन्सर पेन्डिङ या मेबी जस्तै हो, डेफिनेटिभ यस अर नो चाहिँ छैन। सो त्यही नै। जसले चाहिँ ग्रुप नम्बर 7 या नम्बर 7 सेलेक्ट गर्नुभयो उहाँहरूको कार्ड चाहिँ थ्री अफ वान्स आएको छ। अनि थ्री अफ वान्सले चाहिँ यस इन्डिकेट गर्छ। सो थ्री अफ वान्स भनेको चाहिँ कस्तो कार्ड हो भने थ्री अफ वान्स भनेको चाहिँ गुड लक, एक्सपेन्सन, ट्राभल यस्तो कुराहरूको कार्ड हो। अनि त्यहाँबाट हजुरहरूले अब माइन्डमा जे राख्नु भएको छ, जस्तो थ्री अफ वान्सले प्रमोसनलाई इन्डिकेट गर्न सक्छ या हुन्छ नि मुभिङ अब्रड या एउटा राम्रो ठाउँबाट कुनै अफर, यस्तो कुराहरूलाई इन्डिकेट गर्न सक्छ। अब हजुरहरूको आन्सर के अरे क्वेसन के हो त्यही अनुसार हुन्छ आन्सर चाहिँ। आन्सर चाहिँ एउटा यस नै हो। थ्री अफ वान्स कार्डको चाहिँ यसले चाहिँ धेरै जस्तो चाहिँ एक्सपेन्सनलाई रिप्रेजेन्ट गर्छ। जे अहिले हुनुहुन्छ त्यसमा पनि ग्रो हुने। अनि त्यहाँबाट यदि हजुरहरू मेनिफेस्टेसन, ल अफ अट्र्याक्सन यस्तो कुराहरूसँग नि फेमिलियर हुनुहुन्छ भने मेरो लागि चाहिँ थ्री अफ वान्स भनेको चाहिँ यदि इन्टेन्सन फोकस्ड भयो भने चाहिँ तपाईँहरूको मेनिफेस्टेसन छिटै ट्रु हुनसक्छ, यस्तो भनेर पनि देखाउँछ। सो हजुरहरूको जे क्वेसन हो, आन्सर चाहिँ यस नै। ग्रुप नम्बर 8 या नम्बर 8को कार्ड चाहिँ थ्री अफ सोर्ड्स आएको छ। अनि ग्रुप नम्बर 8को आन्सर चाहिँ एकदम स्ट्रङ नो हो, किनभने थ्री अफ सोर्ड्स भनेको चाहिँ एउटा ट्यारोटकै सबसे स्याडेस्ट कार्ड भन्दा पनि हुन्छ। अरू पनि छ, Nine of Swords, Ten of Swords, होइन, तर यो चाहिँ एउटा हार्ट ब्रेक अनि त्यहाँबाट एकदम इमोसनल पेनको कार्ड हो। तपाईँले जे सिचुएसनलाई माइन्डमा राखेर यो क्वेसन सोध्नु भएको थियो, यस अर नो क्वेसन, त्यसको आन्सर चाहिँ स्ट्रङ नो हो, किनभने यो सिचुएसनले चाहिँ disappointment, heart break, emotional pain यस्तो कुराहरूमा चाहिँ रिजल्ट गर्न सक्छ। तपाईँलाई यो सिचुएसनले एकदम दुःख दिने या पेन हुने, जे कुराको बारेमा सोध्नु भएको छ, हुन्छ नि, त्यो हुने हुनसक्छ। त्यसैले स्ट्रङ नो हो। अनि एडभाइस चाहिँ सकेसम्म यो सिचुएसनबाट टाढै बस्नु होला मिल्छ भने भन्ने हो। जसले चाहिँ ग्रुप नम्बर 9 या नम्बर 9 सेलेक्ट गर्नुभएको छ, उहाँहरूको कार्ड चाहिँ टेन अफ कोइन्स आएको छ। यसलाई टेन अफ पेन्टेकल्स पनि भनिन्छ। अनि यो कार्डले चाहिँ फिनेन्सियल सक्सेस, एन्सेस्ट्रल लेगेसी अनि एकदम स्टेबल फिनेन्सियल सिचुएसनलाई देखाउँछ। अनि यो कार्डको आन्सर चाहिँ एउटा एकदम स्ट्रङ यस हो, किनभने तपाईँले जे क्वेसन चाहे रिलेसनसिप होस् या फाइनेन्सेस होस् या हुन्छ नि करियर, जेसुकै होस्, माइन्डमा राखेर सोध्नु भएको छ भने यो कार्डले चाहिँ एउटा एकदम स्टेबल सिचुएसन हुन्छ नि, एकदम फुलफिलिङ, प्रमिसिङ सिचुएसनलाई देखाउँछ। अनि यो कार्डले चाहिँ एकदम राम्रो फिनेन्सियल सक्सेस अनि अबन्डेन्स अनि त्यसपछि हुन्छ नि मटेरियल सक्सेस देखाउँछ। अनि तपाईँले कुनै फिल्डको बारेमा या कुनै करियर पाथलाई माइन्डमा राखेर यस अर नो सोध्नु भएको थियो भने चाहिँ त्यो करियर पाथले चाहिँ एकदम राम्रो रिजल्ट दिन सक्छ मटेरियली या फिनेन्सियली, अनि अरू एस्पेक्टमा पनि तपाईँको लागि एकदम फुलफिलिङ हुनसक्छ भनेर देखाउँछ। अनि रिलेसनसिप, लभ यस्तोको अराउन्ड पनि यो कार्डले चाहिँ हुन्छ नि रिलेसनसिप एकदम फुलफिलिङ हुन्छ, सबै एस्पेक्टमा अबन्डेन्ट हुन्छ भनेर देखाउँछ। सो टेन अफ कोइन्सको आन्सर चाहिँ एकदम स्ट्रङ यस हो। सो ग्रुप नम्बर 9को लागि चाहिँ त्यही हो। सो हाम्रो लास्ट ग्रुप या जसले ग्रुप नम्बर 10 सेलेक्ट गर्नुभयो या नम्बर 10 सेलेक्ट गर्नुभयो, उहाँहरूको कार्ड चाहिँ फोर अफ कोइन्स या यसलाई फोर अफ पेन्टिकल्स पनि भनिन्छ, त्यो कार्ड छ उहाँहरूको। अनि मेरो लागि चाहिँ फोर अफ कोइन्सको आन्सर चाहिँ यस नै हो, तपाईँले जे सोध्नु भए पनि। तर यसको एउटा मेसेज पनि छ। त्यो मेसेज चाहिँ के हो भन्दाखेरि तपाईँले चाहिँ एकदम टाइटली होल्ड गर्नुहुन्छ केही चिजलाई, या तपाईँले जेको बारेमा सोध्नुभयो त्यो प्रति तपाईँ एकदम अट्याच्ड हुनुहुन्छ, खालि त्यसैको बारेमा सोचिराख्ने या अलि अब्सेस्ड हुने, धेरै अट्याच्ड हुने हुन्छ नि, डिट्याच्ड हुन नसक्ने, त्यो पनि देखाउँछ यो कार्डले। सो एडभाइस चाहिँ के हो भन्दाखेरि अलिकति ओपन भएर, अलिकति फ्री भएर काम गर्नु, अलिक त्यस्तो धेरै अट्याच्ड हुनु पर्दैन, अलिक डिट्याच्ड वेमा तपाईँ अगाडि बढ्नु यो सिचुएसनमा भनेर देखाउँछ। तर फोर अफ कोइन्सले चाहिँ एक्युमुलेसन अफ वेल्थ, अलिकति हुन्छ नि सेभिङ्सहरू गर्ने यस्तो पनि देखाउन सक्छ। तर केही चिजलाई पनि एकदम टाइटली होल्ड अन नगर्नु होला, अलिकति डिट्याच भएर अलिकति फ्री हुन सिक्नु। अनि त्यस्तै गरेर तपाईँले अझै धेरै अबन्डेन्स, वेल्थ पनि अट्र्याक्ट गर्न सक्नुहुन्छ। या रिलेसनसिपको कुरामा नि सेम, धेरै अट्याच नहुनु भनेर यो कार्डले चाहिँ देखाउँछ। सो तर तपाईँको ओभरअल आन्सर चाहिँ यस नै हो यो कार्डले।
सो thank you. हजुरहरूको रिडिङ चाहिँ यही थियो। अनि यस अर नो चाहिँ एकदम फिक्स चाहिँ हुँदैन। हजुरहरूको प्रेजेन्ट एनर्जी जे हुन्छ, त्यही अनुसार कार्ड चाहिँ आउने हो। फेरि भोलि हजुरहरूको एनर्जी डिफ्रेन्ट हुन्छ, चेन्ज हुन्छ भने कार्ड पनि डिफ्रेन्ट आउँछ। त्यसैले एकदम सेट इन स्टोन चाहिँ हुँदैन यसको आन्सरहरू। त्यसैले जे रेजोनेट गर्छ त्यसलाई चाहिँ लिनु होला, जे मिल्दैन त्यसलाई चाहिँ छोडिदिनु होला। अनि हजुरहरूलाई अरू केही ट्यारोट रिलेटेड क्वेसन सोध्न मन लाग्यो भने चाहिँ मैले एउटा फेसबुक पेज बनाएको थिएँ, स्पिरिचुअल बिइङ ट्यारोट भनेर। त्यसमा गएर मलाई मेसेज गर्न सक्नुहुन्छ केही क्वेसन्सहरू छ भने चाहिँ। अथवा पर्सनल रिडिङ आफ्नो लागि स्केड्युल गर्न मन लाग्यो भने पनि मलाई त्यसैमा मेसेज गरेर मसँग त्यहीँबाट कम्युनिकेट गर्न चाहिँ सक्नुहुन्छ। सो मैले यति नै गरेँ। Thank you.